नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको बैठक सम्पन्न भएको छ र त्यो स्थायी कमिटीको बैठकले पार्टी एकता भएको पहिलो पटक उसले केन्द्रीय कमिटीको बैठक डाक्न सक्षम भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठकमा निकै धेरै चर्चा भयो एमसीसी अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको बारेमा। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई नेपालले स्वीकार गर्ने कि नगर्ने भन्ने विषय नेपाल कम्युनिस्ट पार्टीको स्थायी कमिटीको मूल विषय बन्यो र त्यहाँ बहस यति धेरै भयो कि त्यो बहसको पक्ष र त्यो बहसको विपक्ष दुवैतर्फ नेताहरू देखिए। एक थरी नेताहरू देखिए कि 2.5 वर्ष अघि नै सम्झौता भइसकेको हुनाले यसलाई स्वीकार गर्नुपर्छ भनेर उनीहरूले तर्कहरू आफ्ना भनाइहरू राखे। अर्को थरी स्थायी कमिटीका सदस्यहरूले यो मिलेनियम च्यालेन्ज कर्पोरेसनमा दोष देखे र त्यो दोषले गर्दा नेपाललाई अप्ठ्यारो पर्न सक्छ, नेपाल कुनै पनि त्यस्तो रणनीतिक साझेदारीको हिस्सेदार बन्न सक्दैन भनेर उनीहरूले आफ्नो तर्क निकै गर्विलो ढङ्गले त्यहाँ प्रस्तुत गरे। यो तर्क प्रस्तुत गरिरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीको बैठकभन्दा बाहिर रहेका कैयौँ बुद्धिजीवीहरूले र केही राजनीतिक पार्टीहरूले चाहिँ एमसीसी छिटो पारित गर्नुपर्छ भन्ने आवाज पनि उठाएका थिए। यही पेरिफेरीमा र यही सन्दर्भको बीचमा रहेर नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक सम्पन्न भएको छ र त्यो स्थायी समितिको बैठकले एमसीसी को बारेमा चाहिँ के निर्णय गरेको छ, सुरुवातमा हामी त्यो कुरा प्रस्तुत गर्दैछौँ।
बैठकमा सदस्य कमरेडहरूद्वारा व्यक्त विचार सुझावहरूलाई समेत सम्बोधन गर्ने गरी अध्यक्ष कमरेडले परिमार्जन गरी राजनीतिक प्रतिवेदनलाई प्रस्तुत गर्नुभयो र परिमार्जन पश्चात राजनीतिक प्रतिवेदन सर्वसम्मतिले पारित गरिएको छ। दोस्रो, महासचिव कमरेडद्वारा विधान संशोधन प्रस्ताव प्रस्तुत गरिएकोमा त्यसबारेमा पनि सबै कोणबाट व्यापक छलफल भयो। छलफल पश्चात सदस्य कमरेडबाट प्राप्त सुझावहरूलाई समेत ध्यान दिई विधानको संशोधन प्रस्तावलाई अन्तिम रूप दिई आगामी केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरी विधान संशोधन प्रस्ताव पारित गरिएको छ। तेस्रो कुरा, नेपाल भारत सीमा समस्याको सन्दर्भमा राखिएको एजेन्डाको हकमा भारतले केही समय अगाडि राजनीतिक नक्सा प्रकाशित गरी हाम्रो भूभागलाई समेत आफ्नो नक्सामा राखेको सन्दर्भमा महाकालीको मूल लिम्पियाधुरा रहेको र लिम्पियाधुरा सहित कालापानी र लिपुलेख समेत नेपालको भूभाग रहेको, त्यो नेपालको भूभागहरूलाई आफैले पहिला परराष्ट्र सचिव स्तरको संयन्त्रद्वारा ती सीमा समस्या समाधान गर्ने भनेर गरेको सहमतिका विपरीत एकपक्षीय रूपमा गरेको उक्त नक्सालाई अस्वीकार र अमान्य गर्ने निर्णय गरेको छ र लिम्पियाधुरा, लिपुलेख र कालापानी सहितको नेपालको भूभागलाई फिर्ता गर्ने, नेपालमा रहेको भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरूलाई यहाँबाट हटाउन कदम चाल्ने सहित सरकारले अहिलेसम्म गरेको पहल र तयारीहरूलाई स्वागत गर्दै कूटनीतिक माध्यमबाट यो समस्यालाई नेपालको राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको पक्षमा छिटो समाधान गर्न जोरदार अपिल गर्ने निर्णय पनि गरेको छ। र यस सन्दर्भमा प्रमुख प्रतिपक्षी पार्टी लगायत देशका अन्य राजनीतिक पार्टीहरू, सामाजिक शक्ति, नागरिक समाज र आम जनताले जो अभूतपूर्व राष्ट्रिय एकताको प्रदर्शन गरेको छ त्यसका निम्ति सबै पार्टी, नागरिक समाज, बुद्धिजीवी र नेपाली जनतालाई धन्यवाद दिने पनि निर्णय गरेको छ र एकताबद्ध भएर यो समस्या समाधानको निम्ति अझै अगाडि बढ्न अपिल समेत गरेको छ। इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन भन्ने कुरा अमेरिकी सरकारद्वारा पनि औपचारिक र आधिकारिक रूपमा स्पष्ट पार्न अनुरोध गर्दै र त्यस्तो स्पष्ट भएको स्थितिमा यो एमसीसीको प्रस्तावलाई यसमा भएका अन्य भाषा परिमार्जनका सम्भावनाहरूको बारेमा प्रधानमन्त्री र सरकारसँग छलफल गरेर समाधान गर्न प्रयत्न गर्दै अघि बढाउने निर्णय गरिएको छ।
नेपाल कम्युनिस्ट पार्टीमा हिजो यस्तो खालको अवस्था बनेको थियो कि खास गरी सभामुख कृष्णबहादुर महराको प्रकरणसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी पास हुन्छ भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएका थिए। प्रधानमन्त्रीको यो अभिव्यक्तिको सिधा अर्थ हो नेकपाले एमसीसी पास गर्नेछ, तर यो पास गर्नको लागि उसले यसलाई विधेयकको रूपमा संसदमा पेश गर्नुपर्नेछ। संसदमा पेश गरिने एमसीसी विधेयकलाई हिजो सभामुख कृष्णबहादुर महराले लगेनन् भनेर निकै धेरै असन्तुष्टि प्रधानमन्त्रीले भोगिरहेको र त्यही प्रधानमन्त्रीकै दल नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटिका सदस्यहरू चाहिँ एमसीसी हाम्रो हकमा कति ठिक कति ठिक भनेर बहसमा लागेको देख्दाखेरि कतै त्यहाँ एमसीसीले चिरा पारेको त होइन भन्ने सवाल पनि खडा भएको थियो। तर त्यो सवाल खडा भइरहँदाखेरि नेपाल कम्युनिस्ट पार्टीले निर्णय चाहिँ बेग्लै प्रकारको गरेको छ। एमसीसी के हो, यो रणनीतिक साझेदारीको विषय हो कि सहयोग अन्तर्गतको मात्रै विषय हो भनेर उसले सरकारलाई अमेरिकासँग संवाद गर्नको लागि पनि आग्रह गरेको छ। यो आग्रह गरिरहँदा नेकपाकै एकजना स्थायी समितिका बैठकको चाहिँ पृथक खालको भनाइ आएको छ।
उसको अमेरिकामा स्वीकृति प्राप्त लेखा परीक्षण माने कम्पनीले चाहिँ परीक्षण गर्ने, हाम्रो महालेखाले चाहिँ गर्न नपाउने। अनि त्यो सम्झौता र हाम्रो नेपालको कानुन बाझिएको अवस्थामा चाहिँ हाम्रो नेपालको कानुन निष्क्रिय भएर सम्झौता चाहिँ लागू हुने, होइन, यस्ता विभिन्न बुँदाहरू छन्। त्यसमा एउटा प्रश्न छ। अर्को हामीले चाहिँ हाम्रो सरकारले के भनिरहेको छ, परराष्ट्र मन्त्रीले के भनिराख्नु भएको छ भन्दाखेरि यो एमसीसी चाहिँ एसिया पेसिफिक स्ट्राटेजीको चाहिँ अङ्ग होइन भनेर भन्नुभएको छ। तर अमेरिकाका पदाधिकारीहरूले, राज्यका पदाधिकारीहरूले पब्लिकली चाहिँ यो चाहिँ एमसीसी चाहिँ हाम्रो स्ट्राटेजी अन्तर्गतको पार्ट हो भनेर भनिरहेका छन्। त्यसैले यो बारेमा अलिकति स्पष्ट हुनु पर्यो भन्ने विभिन्न छलफल छ। त्यसमा चाहिँ अलिकति हट डिबेट भयो होइन। अब हामीले राय राखेका छौँ, हेर्नुहोस्, हाम्रो यो माग भन्दा नि हामीले राष्ट्रिय हितलाई हेर्ने हो। मैले भनेको कुरा ठिक छैन भने लागु हुनुपर्छ भन्ने अडानमा म छैन। मुख्य कुरा राष्ट्रको हित, जनताको हित, पार्टीको हित, देशको हित मुख्य कुरा हो। यो सम्झौतालाई देशको हितमा बढीभन्दा बढी नेपाल र नेपाली जनताको हितमा, मुलुकको हितमा हुनुपर्छ। त्यसमा चाहिँ हाम्रो आत्मनिर्णयको अधिकार, नेपाल राज्यको आत्मनिर्णयको अधिकार कमजोर हुने ढङ्गले जुन सम्झौताको ड्राफ्ट आयो त्यो चाहिँ वास्तवमा त्यो बेलाको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र काङ्ग्रेसको सरकारले जिम्मा लिनुपर्छ। वार्ता गर्दाखेरि नेपालको संविधान, नेपालको कानुन, नेपालको स्वाभिमानलाई ध्यानमा नराखी जसरी यो एमसिसीलाई स्वीकारेर आयो, त्यो बेलाको नेपालको वासिङटनमा जाने अर्थमन्त्री नेतृत्वको वार्ता टोलीको कमीले गर्दाखेरि यो मुख्य लफडा चाहिँ त्यहाँबाट हो। धेरै कुराहरू कडी कडाउ ढङ्गले स्थायी कमिटीका सदस्यहरूले राख्नुभएको छ, अध्यक्षले पनि त्यसलाई सम्बोधन गर्नुभएको छ। मलाई लाग्छ अब होइन हामीले छिटै नै केन्द्रीय कमिटीको बैठक राख्छौँ भनेर उहाँले भन्नुभएको छ।
नेकपाले एमसीसी को बारेमा फरक खालको अभिव्यक्ति दिएको छ। उसको स्थायी कमिटिको बैठकमा भएको बहसलाई हेर्ने हो भनेदेखि त्यहाँ ध्रुवीकरण देखिन्छ, तर निर्णय गर्दा उसले फरक ढङ्गबाट यो विषयलाई उठान गरेर त्यसको बैठान पनि गरिदिएको छ। एमसीसी को बारेमा थप अध्ययन गर्ने, यो रणनीतिक साझेदारीको विषय हो भनेदेखि अस्वीकार गर्ने, सहयोगको मात्रै विषय हो भनेदेखि स्वीकार गर्ने भनेर बीचको भाषा नेकपाले बोलेको छ। अब एमसीसी को वास्तविक अर्थ र यो रणनीतिक साझेदारी हो या होइन भन्ने कुराको निर्क्योल चाहिँ कसले गरिदिने त, अनि यो निर्क्योल कसरी हुन्छ त? हामी यी कुरा लिएर एकछिनपछि आउनेछौँ। अहिले एकैछिन छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ। एमसीसी को बारेमा नेकपामा ठुलै बहस भएको छ। त्यो बहसले नेकपामा एउटा यस्तो तरङ्ग ल्याइदिएको छ कि अब यो एमसीसी सम्बन्धी कुरा विधेयकको रूपमा यो हिउँदे अधिवेशनमा प्रवेश गर्ला कि नगर्ला एउटा सवाल यहाँनिर खडा भएको छ। एमसीसी को विरुद्धमा बोल्ने एकजना नेता हुनुहुन्छ भीम रावल। उनले यो एमसीसी का केही खराब पक्षहरू पनि केलाएर सार्वजनिक रूपमा बहस पैरवी गरेका छन् र यो विषय नेपालसँग र अमेरिकासँग जोडिएको विषय हुनुपर्ने थियो, तर यो भारतसँग पनि किन जोडियो भनेर उनले सवाल पनि खडा गरिदिएका छन्।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुनसक्छ भन्ने कुरा भएको छ। र त्यसको साथसाथै नागरिकता सम्बन्धी विषय जो संवेदनशील छ र त्यो विषयमा पनि यसभन्दा अगाडि बालुवाटारमा भएको छलफलको अध्यक्षले स्मरण गर्नुभएको छ र तत्सम्बन्धमा त्यसलाई छिटो अगाडि बढाउने भन्ने कुरा भएको छ। यस सम्बन्धमा जुन छलफल भएको छ र हामीले जुन कुरा उठाएका छौँ ती कुराहरू सचिवालयले ग्रहण गर्नुपर्छ र पछि केन्द्रीय कमिटीको बैठकमा यदि ती कुराहरू तत्सम्बन्धमा आएन भने त्यसमा कतिपय कुराहरूमा मैले आफ्नो धारणाहरू पनि राखेको छु।
एमसीसी को बारेमा नेकपामा यसरी बहस भइरहँदाखेरि नेकपाको स्थायी कमिटीभन्दा बाहिर मिलेनियम च्यालेन्ज कर्पोरेसनको कार्यकारी निर्देशकले भने यो छिटो पास गरिनु पर्यो भनेर सार्वजनिक रूपमा अभिव्यक्ति दिएका छन्। 2.5 वर्ष अघि नै सम्झौता भएको, यसलाई लागू गर्ने भनेर सहमत पनि भएको, तर यति बेला चाहिँ किन बहस आवश्यक छ भन्ने ढङ्गबाट एमसीसी का कार्यकारी निर्देशकको यो भनाइ आएको छ र उनले यसलाई छिटो पास गरिनु पर्यो भनेर आग्रह पनि गरेका छन्।
एमसिए नेपाल अमेरिकी सरकारको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको कम्प्याक्ट सम्झौतामा उल्लेख गरिएका पूर्वाधार आयोजनाहरू समयमै सम्पन्न गर्न प्रतिबद्ध छ र सम्मानीय संसदको हिउँदे अधिवेशनबाट उक्त कम्प्याक्ट अनुमोदनका लागि विनम्र अनुरोध गर्दछ। एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन 2077 असार 16 देखि हुँदैछ भने यसको कार्यान्वयन थालनी हुनु पूर्व पुरा गरिसक्नुपर्ने 6वटा शर्तहरू छन्। ती पूर्व शर्तहरूमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धमा भारतसँग गर्नुपर्ने सम्झौता सहित 4वटा पूर्व शर्तहरू पुरा भइसकेका छन्। आयोजनाहरू समयमै कार्यान्वयन गर्नका लागि निर्धारण गरिएको आर्थिक सहयोग नेपालले प्राप्त गर्ने सुनिश्चितता गर्नका लागि अब पुरा हुन बाँकी 2वटा पूर्व शर्तहरू छन्।
एउटा कम्प्याक्टको संसदीय अनुमोदन तथा आयोजना क्षेत्रको पहुँच। नेपालको वेबसाइटमा परराष्ट्र मन्त्रालयको हेर्नुभयो भने नेपालको परराष्ट्र नीति भनेर लेखाएको छ। तपाईँहरूलाई रिक्वेस्ट गर्छु आज खोलेर हेर्नुहोस्, परराष्ट्र नीतिमा 5वटा पोइन्ट पञ्चशीलका सिद्धान्त भनेर लेखेको छ। इन्डियाको पनि लेखेको छ, इन्डियाको आफ्नो छ, रसियाको जानुभयो भने आफ्नो छ, युएसको आफ्नो छ। सो यो नीति हुन्। देशले चाहिँ इन्डिया पेसिफिक रिजनमा हामीले चाहिँ पिसको लागि, सिक्योरिटीको लागि, इकोनोमिक डेभलपमेन्टको लागि, डेमोक्रेसीको लागि के चिज मान्ने भन्ने अमेरिकाले निकालेको पोलिसी हो यो। यो चाहिँ न क्लब हो, न अर्गनाइजेसन हो, न कुनै कहीँनिर हाजिर जसरी इपानको मेम्बरले हरेक वर्ष पैसा तिर्नुपर्छ नि मेम्बरसिप रिन्यू गर्न, त्यहाँ चाहिँ गर्नु पर्दैन। So it's a strategy. अब some people believe in it होइन, सम डाउन। अब के कुरा त उनीहरूको इकोनोमिक डेभलपमेन्टको स्ट्राटेजी त हाम्रोसँग पनि म्याच भयो होला नि, हामी पनि होइन economic growth through poverty reduction भन्दैछौँ। अब इन्डो पेसिफिकमा पनि त्यो लाइन देखायो होला, त्यो लाइन ठ्याक्कै मिल्यो नि त्यहाँ त भनेर समात्ने कोट गर्ने हो भने त अब कुनै न कुनै देश काहीँ न काहीँ पर्ला होइन, सबै देश पर्लान्, तर exactly it's not association. So we are, I don't think there is any membership of that association. यसको आधिकारिक जानकारी मलाई लाग्छ हाम्रो नेपालको सरकारले पार्लियामेन्टलाई अरू ठाउँमा यो सोधिने हो यो प्रश्न। र अब यो पार्लियामेन्ट अरू मलाई लाग्छ मोरलेस हामीले यो जवाब दियौँ। एउटा अनुरोध के छ भने पार्लियामेन्टेरियनले सोध्नमै हामी चाहिँ आत्तिँदैनौँ है, this is a right. हामीले चुनेको प्रतिनिधिले जे पनि सोध्नु पाउँछन्, जे पनि सोध्न पाउँछन्। हामी जस्तो अफिसलाई बोलाएर यो के हो विष्णुजी भन्नुहोस् त भनेर सोध्नु पाउने अधिकार पार्लियामेन्टेरियनलाई छ, सोध्नुपर्छ। के लेखेको छ भने डोमेस्टिक लमाथि प्रिभेल हुन्छ भन्ने छ। त्यो सबै कम्प्याक्टको स्ट्यान्डर्ड फर्मेट हो। डोमेस्टिक लमाथि प्रिभेल हुने भन्ने चाहिँ अनि त्यो होस्ट कन्ट्रीसँग डिस्कसन हुन्छ कसरी प्रिभेल हुन्छ भनेपछि होइन हाम्रो भियना ट्रिटी अनुसार चाहिँ सुप्रिम बडीले, कन्ट्रीको सुप्रिम ल मेकरले चाहिँ यसलाई रेटिफाई गरिदियो भने चाहिँ प्रिभेल हुन्छ भनेर सबै कन्ट्रीले त्यही पाथमा हिँड्या हुन्। अल्दो चाहिँ हामी जस्तै सबै जहाँ जहाँ सपोर्ट गरेर हामी जस्तै डेमोक्रेटिक कन्ट्री चाहिँ छैनन्, काहीँ फटाफट गरिदिन्छन् होइन, काहीँ चाहिँ यस्तो डिबेट हुन्छ, which is very good for all of us.
MCC अन्तर्गत नेपालले 500 मिलियन डलर प्राप्त गर्नेछ। यो 500 मिलियन डलर प्राप्त गर्नको लागि नेपालले यसलाई विधेयकको रूपमा संसदमा लैजानुपर्ने, त्यहाँबाट पास हुनुपर्ने प्रावधान राखिएको छ। एमसीसी नेपाल सरकार र अमेरिकी सरकारसँग सम्बन्धित विषय हो, तर यो विषय यसरी संसदबाटै पास गरिनुपर्ने प्रावधान चाहिँ किन राखियो त? संसदमै किन एमसीसी विधेयकको रूपमा लैजानुपर्ने प्रावधान राखियो त? अनि यो इन्डो पेसिफिक अन्तर्गतको एउटा स्ट्र्याटेजिक ढङ्गको कुरा हो वा यो सहयोगको मात्रै विकासको परियोजना मात्र हो, यो कुरा पनि खुलिरहेको छैन। यही कुरा खुलाउनको लागि नेकपाका स्थायी कमिटीका सदस्यहरूले सरकारलाई आग्रह गरेका छन्, तर प्रधानमन्त्रीले पहिले नै भनिसकेका छन् एमसीसी यो अधिवेशनबाट पास हुन्छ भनेर। त्यसो हो भनेदेखि नेकपा स्थायी कमिटीका सदस्यहरूले जुन विचार विमर्श राखे, आफ्ना भनाइहरू राखे, केवल के समय कटाउनको लागि, सार्वजनिक खपतको लागि मात्रै अथवा सञ्चार माध्यममा समाचार निर्माण गर्नको लागि मात्रै बोलेका हुन् वा यसको पछाडि पनि केही आधारभूमिहरू छन् त? यो कुराहरू बिस्तारै समयले पटाक्षेप गर्दै जानेछ, तर अहिले चाहिँ यो कुरा खुलिसकेको छैन। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।